जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नमिल्ने दुई चारवटा, काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होला? कसले देखाइदिएला तिनलाई? चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो। म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले र मन ठुलो भएर आउँछ। कति गाली गलोज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। हुन त यहाँ विभिन्न कुराहरू उठेका छन्, विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, ती सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। तर देश नीतिले नै बन्ने हो, त्यो नीतिको पनि महत्त्वपूर्ण ठाउँमा राजनीति छ। हामी त्यही नीति निर्माण तहमा काम गरिरहेका छौँ। अहिले देखिएका केही साथीहरू, अब्बल देखिएका केही साथीहरू त केही देखिएका, अहिले देखिएका साथीहरू हुन् जो 4-5 महिनाको जुन अवधि हामीले पायौँ त्यो अवधिमा जम्मा हुन भ्याएका साथीहरू हामी अहिले 1.5 वर्षभित्रमा पार्टीभित्र 101 होनहार साथीहरू भरिएका छन्। केन्द्रीय कार्यालयमा यो देशको हरेक नीतिहरू कसरी बनाउनु पर्ने हुन्छ, देशको वन नीति के हो, पर्यटन नीति के हो, कृषि नीति के हो, आर्थिक नीति के हो, उद्योग नीति के हो, कस्तो किसिमको नीतिहरू र कर्मचारी तन्त्र कस्तो हुने जस्ता नीतिगत विषयमा प्रत्येक दिन पार्टीको मुख्यालयमा हामी छलफल गर्छौँ। विज्ञ साथीहरूलाई हामीले जोडेका छौँ। मुलुकलाई निकास दिने अर्को कुनै उपाय नै छैन। हामीले भातृ सङ्गठनहरू बनाएनौँ। भातृ सङ्गठनहरू बनाउन सकेको भए सदस्यहरू बढ्थे, सदस्यहरू बढेको भए धेरै भोट आउँथ्यो होला। तर हामी इमान्दारीपूर्वक नेपाली जनतालाई बुझाउन सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। कयौँ हाम्रा साथीहरू, म कनिकुथी यसो बोलिरहने मान्छे भएको हुनाले भोलि टोपलौँला, तर कयौँ हाम्रा साथीहरू मन्त्रमुग्ध पार्ने र रगत उमाल्ने भाषण गर्न जान्नुहुन्न, तर आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरूलाई थाहा छ कि कस्तो नीति बन्यो भने देश बन्छ भनेर। देशका मात्र होइन, विदेशका पनि अब्बल अब्बल ठाउँहरूमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभित्र समावेश गरेका छौँ। यो अभियान त्यही नै हो, माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो। तर हामीले राजनीतिक दल खोल्दैमा, हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन। समाज त तिनै अनुहारहरूले भरिएको छ, तिनै साथीहरूबाट भरिएको छ र त्यहीँबाट हामीले नेतृत्व खोज्नुपर्ने हुन्छ। अलिकति दुःख गऱ्यौँ भने त्यहाँभित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौँ। हो, प्रश्नहरू उठ्छन्, आरोपहरू लाग्छन्, समस्याहरू आउँछन्, तर अर्को ढङ्गले हेर्दा म यसलाई सकारात्मक रूपले नै लिन चाहन्छु, किनकि आशा नै रासोपासँग छ, अरू कसैसँग आशै छैन। आशै नभएका दललाई अहिले कसले प्रश्न सोध्छ र? कुनै पुरानो दलले यदि घुस खायो भनेर लेख्दा कसैको चासोको विषय नै भन्दैन, खाइरहने हुन्, खाएछन् भन्छन्, कसैले वास्ता गर्दैन। तर हाम्रो माननीयले कोही 4000 रुपियाँ कहाँ झुकिएर आयो भने पनि आयो भनेर कत्रो ठुलो समाचार बन्छ नि। अनि हामीलाई पनि कहिलेकाहीँ लाग्छ, ओहो हामीलाई किन खेदेको? वास्तवमा खेदेको होइन रहेछ, यो त रासोपाप्रति आशा र भरोसा भएको हुनाले यिनीहरू पनि बिग्रिने हुन् कि भनेर एउटा हामीलाई सच्चिने ठाउँ दिएको हुनसक्छ। म त्यसलाई ऊर्जाका रूपमा लिन चाहन्छु। मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गर्यौँ कि, हिँड्दा, खाँदा, लाउँदा, बस्दा, उठ्दा, बोल्दा, लेख्दा, सदनमा, सडकमा, समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ। ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछोड्नुहोला, निरन्तर सोध्नुहोस्।
तपाईँका यी क्यामेराहरूभित्र प्रश्न नै प्रश्न हुन्। हामीलाई त प्रश्न नै पुगेको छैन, किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन। त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। त्यसैले रासोपाका साथीहरू जो आउँदै हुनुहुन्छ, जो आउने विचार गरिरहनु भएको छ, काहीँ कतै अल्मलिनुपर्ने केही पनि आवश्यकता छैन। तर हामीमाथि आउने प्रश्नहरू भने सम्मान गर्न लायकका प्रश्नहरू हुनुपर्छ। ती प्रश्नहरूबाट हामी भाग्न र बाहिर जान कदापि मिल्दैन। आजको यो समारोह, यो हुन त चियापान समारोह हो, चिया पिउनु त बाँकी नै छ, तर चिया पिउनुभन्दा अगाडि केही एक दुईवटा कुराहरू म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले सरकारले जुन ढङ्गले काम गरिरहेको छ त्यसमा तपाईँहरूलाई लाग्न सक्छ कतिलाई कि खोइ रासोपाले बोल्दै बोलेन, खोइ त्यसमा बोलेको, खोइ त्यसमा बोलेको, यसमा पनि बोलेन भन्ने तपाईँहरूलाई लाग्दो हो। कतिलाई त लाग्दो खै पहिला जसरी कराउँथे खै यिनीहरू कराउन छोडे भन्ने पनि कतिलाई लाग्दो हो। तपाईँहरूलाई म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। आज एउटा काण्डका बारेमा हामी बोलौँला, वाह गजब बोल्यो भनेर तारिफमाथि तारिफ पनि पाउला हामीले, तर त्यो गजब बोल्दा पनि भोलि बिहान नहुँदै सरकार अर्को काण्ड घटाउँछ, किनकि उसलाई थाहा छ यिनीहरू कराउने मात्र हुन्, यिनीहरूसँग सङ्ख्या छैन, 21 जना छन्, संसदमा हुन्छ कि हुन्न भनेर पास गर्न सक्छौँ भन्ने आँट, त्यो दुस्साहस उनीहरूलाई थाहा छ। थाहा नभएको भए अहिले भर्खरै त्यहाँ देखिएको एउटा केही नेपाल ऐनको संशोधन गर्ने जुन एउटा विधेयक छ त्यसभित्रको बुँदा 64 को बारेमा हामीले कुराकानी गरेका थियौँ। जुनसुकै अपराध गरेको भए पनि, नेपालको जुनसुकै तहको अदालतमा मुद्दा लागेको भए तापनि राजनीतिको मूलधारमा आए माफी पाउने त्यहाँ विषय त्यहाँ घुसाइएको छ। उनीहरूलाई के लागेको छ भने हामीले त हुन्छ र हुन्नमा बहुमतमा त पास गर्न सक्छौँ भन्ने लागेको छ। रासोपाले एक एक अध्ययन गरेर त्यसको कडा विरोध गर्यो, सदनमा हामीले त्यसलाई प्रतिरोध गर्यौँ र झन्डै हामीले भोटिङमा पनि लिएर जान सक्यौँ र अझै पनि जोडबल लगाइरहनु भएको छ उहाँहरू। खबरदार, रासोपाका सांसदहरू जिउँदो छन्,